अस्ट्रेलियै भनेर तपाईँ उड्नु चाहिँ भएन यहाँबाट।
उडेन।
ए, त्यो फेक तपाईँलाई चाहिँ भिजा लागेको देखाएर, अस्ट्रेलियाको भिजा देखाएर पैसा लिएर अनि त्यो पछाडि तपाईँलाई ट्रेनिङ गर्न कलकत्तासम्म पुगायो।
हजुर। हजुर, पैसा चाहिँ लियो। हजुर। हजुर।
त्यहाँदेखि रिटर्न आएपछि त्यो केही पनि भएन।
हजुर।
अनि त्यो भिजा लागेको के भयो त भनेर सोध्नु भएन त तपाईँहरूले?
अनि उहाँहरूबाट पनि जानकारी भयो हिजो त्यही जापानतिर उडेछ भनेर।
जापानतिर उडेको छ भनेर इन्फर्मेसन।
हजुर।
अहिले उहाँ जापान हुनुहुन्छ।
हजुर,
अर्को जोसँग तपाईँले राईसँग कुरा गर्नुभएको थियो उहाँ पनि बाहिरै हुनुहुन्छ।
बाहिर हुनुहुन्छ। हजुर।
तपाईँहरू कहाँ हुनुहुन्छ संसारको जुनसुकै कुनामा भए पनि यो भिडियो त हेर्दै हुनुहुन्छ होला। यसरी ठगेर अर्कालाई रुवाएर अर्काको घर जग्गा लिलाम हुन आँटिसकेको छ। यसरी जिन्दगी चल्दैन। तपाईँहरू जति सक्दो चाँडो अब पहिला जे जे भए पनि उहाँहरूको क्यास क्लियर गर्नतिर लाग्नु होला, नत्र भनेदेखि ढिलो चाँडो हो, एक दिन फेरि तपाईँको पनि गन्तव्य चाहिँ त्यही नै हुन्छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले मसँग यहाँ पञ्चमान तामाङ र त्यस्तै गरेर विजय तामाङ दुईजना आउनुभएको छ। उहाँहरू चाहिँ अस्ट्रेलिया जाने क्रममा ठगीमा पर्नु भएको छ। अस्ट्रेलियामा वर्क पर्मिटमा पठाउँछु भनेर हिमालयन एचआर मेन पावरबाट उहाँहरूले कोसिस गर्नुभयो। त्यहाँको एमडी प्रकाश राई भएको बेलामा उहाँले ट्राई गर्नुभएको थियो, उहाँसँग कोसिस गरेर र प्रकाश राईले चलाकी अपनाएर यति गर्नुभयो कि उहाँले निरज श्रेष्ठको नाममा उहाँहरूलाई 12-12 लाख रुपियाँ पैसा लगाउनु भयो। नक्कली भिजा पनि लागेको देखाउनु भयो र उहाँहरूलाई इन्डियासम्म पुगाएर फर्काउनु भयो। अहिले 2 वर्ष भइसकिसक्यो। उहाँहरूको यति बिजोग भएको उहाँले हामीलाई इन्फर्मेसन दिनुभएको छ कि ब्याङ्कको लोनबाट उहाँले 15 लाख रुपियाँ निकालेर आफ्नो घर राखेर 15 लाख निकालेर गर्नुभएको, अहिले ब्याङ्कले आफ्नो घरै लिलाममा पार्न खोजिरहेको छ। त्यसैले हामी बारम्बार भनिरहेको छौँ तपाईँहरूलाई, पैसाको लेनदेन गर्दा, विदेशको लागि ट्राई गर्दा धेरै सोचेर विचार गरेर मात्रै तपाईँहरूले कोसिस गर्नुहोला। किनभनेदेखि हामीले यो भिडियो बनाउनुको अर्थ यो हो कि फेरि तपाईँहरू अरू कोही यसरी ठगिन नपरोस्, अरू कसैको यस्तो अवस्था नहोस्। अन्तिम अवस्था भएपछि मिडियामा आउनुहुन्छ, हामीले सक्ने सपोर्ट त गरिरहेको छौँ, तर सबै कुरा हाम्रो हातमा पनि छैन र त्यही भएको भएर अवेरनेस हामीले दिइरहेको छौँ तपाईँहरूलाई। तर बारम्बार फेरि पनि यसरी नै ठगिराख्दा हामीलाई पनि दुःख लाग्छ। सो यो ठग्ने ठगहरूको पनि अन्तिम विकल्प भनेको त उहाँहरूको कारागार नै हो, यसको विकल्प नै छैन। तर त्योसँग पुगेर त्यसरी दुःख पाउनुभन्दा अगाडि पनि तपाईँहरू पनि अलिकति सचेत हुनुभयो भने सजिलो हुन्छ भनेर मैले यो भिडियो बनाउँदैछु। कसरीसम्म मान्छेले ठग्दा रहेछन्, के केसम्म गर्दा रहेछन् भन्ने इन्फर्मेसन हामी उहाँहरू पीडितहरूबाटै लिनेछौँ। नमस्ते।
नमस्ते,
हजुरको नाम?
मेरो विजय तामाङ,
हजुरको?
मेरो पञ्चमान तामाङ,
ए, कहाँदेखि आउनुभयो तपाईँहरू?
म कपनबाट आएको।
हजुर, बेलबारी मडङबाट।
म बेलबारी मोरङबाट।
ओके, के भएको तपाईँहरूको भन्नुहोस् त?
हाम्रो यो वैदेशिक रोजगारको क्रममा अप्लाई गरेको थियौँ the Himalayan एचआरबाट, क्रुजको लागि भनेर गरेको थियौँ। अनि त्यसपछि लगभग 2 वर्ष अगाडिबाट गरेको। अहिले एजेन्ट पनि फरार छ। लगभग 1 वर्ष 14 महिना जस्तो होला। उहाँ सुरुमा इन्डिया जानुभयो, हाम्रै कामको सिलसिलामा गएको भनेर जानुभयो। त्यसपछि फेरि रिसेन्टली 7-8 महिना चाहिँ उहाँ दुबईमा छु भन्ने एउटा दुबईमा हुनुहुन्छ।
कसको थ्रुबाट गर्नुभएको थियो तपाईँले काम चाहिँ?
प्रकाश राई भन्ने।
बाट?
हजुर।
ओके, कहाँको मान्छे हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ शङ्ख सामाखुसीतिर बस्नुहुन्छ भन्ने छ। जस उहाँको मेन पावर चाहिँ the Himalayan एचआरको हो। मेरो साथीको थ्रुबाट उहाँसँग चिनजान भएको हो। साथीको बुवाको एकदम मिल्ने साथी भनेर उहाँबाट चिनजान भयो। त्यसपछि साथी आफैले पनि अप्लाई गरेको भएर चाहिँ मैले अब साथीको ले अप्लाई गरेको भएर मैले पनि आँट आएर चाहिँ रिस्क लिएको हो।
ए, ओके, कति पैसा बुझाउनु भयो?
हजुर। 12 लाख नगद हो, ब्याङ्क डिपोजिट गरेको। अनि बाँकी रकम इन्डियातिर हामी ट्रेनिङमा पनि गयौँ, कलकत्ता गएर 1 महिना 1.5 महिना जस्तो बस्यौँ।
कुन देशको लागि भनेर ट्राई गरेँ?
क्रुजको लागि हो, तर भिजा चाहिँ अस्ट्रेलियाको भिजा दिएको थियो हामीलाई।
अस्ट्रेलियाको भिजा।
हजुर।
अनि अस्ट्रेलियाको भिजा लागेर फेरि के भयो त?
त्यो भिजा चाहिँ कस्तो रहेछ भने अब तपाईँको अटोमेटिकली त्यो अनलाइन देखाउने रहेछ। अनि हामीले इभन उता अस्ट्रेलियामा इमिग्रेसन लयरहरूसँग बुझेर यो भिजाको बारेमा हामीले रिसर्च गर्दाखेरि भिजाको त्यहाँ लयरले के भन्नुभयो भने इमिग्रेसन लयरले यो साइडमा भिजा देखाउनु भनेको लेजिट हो, तर एउटा नेसनालिटिजमा चाहिँ हामीले के गरेको थियौँ भने त्यति बेला अनस्पेसिफाइड नेसनालिटिज हालेको थियौँ। नेपाल हाल्दाखेरि चाहिँ भिजा देखाउँदैन थियो, तर अनस्पेसिफाइड नेसनालिटिज देखाउँदा चाहिँ भिजा आउँथ्यो। यो अनस्पेसिफाइड नेसनालिटिजलाई चाहिँ सच्याउनु पर्छ भन्नुभयो उहाँ लयरले। अनि त्यसपछि पनि हामीले त एजेन्टसँग कुरा गर्दाखेरि यो के हो कसो हो भनेर गर्दाखेरि चाहिँ यो जस्ट एउटा सेटिङ भिजा हो, पछि यो अर्को मेन भिजा आउँछ नेपाल लेखेको भनेर उहाँले हामीलाई गर्नुभएपछि चाहिँ अनि पहिला पेमेन्ट गर भन्नुभयो। त्यसपछि हामीले ल ठिकै छ नि त भनेर let's take a risk भनेर हामीले पैसा पे गऱ्यौँ। त्यसपछि एउटा भिजा दिनुभयो, डकुमेन्टेसन प्रिन्ट गरेर दिनुभयो। अनि त्यसपछि त्यो भिजा लगभग एक महिनासम्म अनलाइनै देखाइरहेको थियो, त्यो अनस्पेसिफाइड नेसनालिटिज लेखेको। त्यसपछि त्यो एक महिनापछि चाहिँ उड्यो। 988 भिजा भन्ने हो हाम्रो।
कतिजना जानुभएको थियो तपाईँहरू?
कलकत्ता हामी 10 जनाको ग्रुप थियौँ। अरू साथीहरूले चाहिँ हामीलाई यो सेफ्टी एन्ड प्रिकसन यो ट्रेनिङको लागि लगेको, यो क्रुजमा अब एक्सिडेन्ट भयो भने के कसरी सेफ्टी उयो गर्ने भनेर त्यसो त्यो ट्रेनिङको लागि गएको।
त्यहाँ चाहिँ के गर्नु लगेको थियो तपाईँहरूलाई?
हामी लगभग गएको 2 हप्तासम्म हामीलाई त्यतिकै विचलित पारेर राख्यो उता कलकत्तामा पनि। त्यसपछि बल्ल बल्ल हामीले अब पैसा पे
त्यो बेलासम्म चाहिँ तपाईँले पैसा बुझाइसक्नु भएको थियो, 12 लाख बुझाइसक्नु भएको थियो कलकत्ता जानुभन्दा अगाडि?
धेरै हजुर 12 लाख बुझाइसकेको हो। अनि पछि ट्रेनिङ खर्च पनि आफैले बेहोर्नुपर्छ भन्दाखेरि म चाहिँ जाँदिनँ भनेको थिएँ, तर अरू साथीभाइ इष्टमित्रहरूले चाहिँ अब यत्रो त भइसक्यो, अब लास्ट एकचोटि चान्स दिउँ, एकचोटि इन्डिया पनि जाउँ अनि के हुन्छ भनेर जाँदाखेरि चाहिँ अब आफू पनि जानै पर्ने भयो। त्यसपछि हजुर इन्डिया गएर अब हामी त्यही 2 हप्ता जति त्यत्तिकै झुलाएर राख्यो, होटलतिर बस्यौँ, त्यही जे होस् अब आफ्नै खर्चले गऱ्यौँ।
तपाईँ पनि जानुपर्ने भयो। अनि गएर के गर्नुभयो त?
त्यसपछि ट्रेनिङ कस्ट पनि अब बिना पैसा ट्रेनिङ छिराउँदै छिराएन, सुरुमा यहाँबाट चाहिँ जाँदै गर अर्जेन्ट छ भनेर पठायो। पछि त्यसपछि त्यहाँ बिना पैसा ट्रेनिङ नछिराउने जे हो भने अर्काको कन्ट्री हो, अब हामीले त केही बोल्नु मिल्दैन। अनि नेपालबाट हामीले 1-1 लाख आइसी रुपियाँ ट्रेनिङको लागि इन्डियन करेन्सी 1 लाख रुपियाँ नेपालबाट मगाएर पैसा पे गरेपछि हामीलाई ट्रेनिङमा छिरायो।
अनि के गर्नुभयो त ट्रेनिङ सिध्याएर?
ट्रेनिङ सिध्याएर पछि त्यही नेपाल आयौँ। त्यसपछि केही न केही फेरि
अनि के उनीहरूले लाइक बाहिरको लागि गर्छु भनेको गरेन त?
केही गरेन। त्यो
अनि भन्नु भएन तपाईँहरूले?
भन्नु त कति भन्नु, अब ऊ घरि के भन्छ घरि के भन्छ, त्यो एक्सक्युज बनाएर ऊ त लगभग नेपालबाट भाग्यो कि 12-14 महिना भइसक्यो। लास्ट इयरको फागुनतिर इन्डिया गएको थियो सायद।
अनि तपाईँहरूलाई अस्ट्रेलियाको भिजा चाहिँ कहिले लगाइदिएको त? अनि
अस्ट्रेलियाको भिजा लगाएको अब यो वैशाखमा, वैशाख अब 2 इयर्स ट्याक्कै कम्प्लिट भइसक्यो।
कसरी लगाएको थियो त्यो अस्ट्रेलियाको भिजा चाहिँ?
त्यो चाहिँ अब उसलाई नै थाहा होला कसरी लगायो भनेर चाहिँ।
अनि तपाईँहरू चाहिँ अस्ट्रेलिया जाने भनेर हिँड्नुभएको, उसले भिजा लाग्यो भन्दा के के गर्यो?
हजुर।
अनि के भयो त?
त्यसको केही न केही अब भिजा लाग्यो, लाग्नु त लाग्यो, अब तर फेक भिजा लागेछ। अब त्यो उसले हामीलाई एउटा म्यानिपुलेट गर्यो, पैसा लियो, त्यसपछि ऊ यहाँबाट फरार।
कहाँबाट फर्किनु भयो तपाईँहरू?
हामी जानु चाहिँ कहीँ पनि गएनौँ, जस्ट ट्रेनिङको लागि कलकत्ता पुग्यौँ, कलकत्ता पुगेर फर्क्यौँ फेरि। तर प्रोसेस
ए अस्ट्रेलियै भनेर तपाईँहरू उड्नु चाहिँ भएन यहाँबाट?
उडेन।
ए त्यो फेक तपाईँलाई चाहिँ भिजा लागेको देखाएर, अस्ट्रेलियाको भिजा देखाएर पैसा लिएर अनि त्यो पछाडि तपाईँलाई ट्रेनिङ गर्न कलकत्तासम्म पुगायो, त्यहाँदेखि रिटर्न आएपछि त्यो केही पनि भएन।
हजुर, पैसा चाहिँ लियो। हजुर। हजुर।
अनि त्यो भिजा लागेको के भयो त भनेर सोध्नु भएन त तपाईँहरूले?
त्यो अब उसको दुनियाँ एक्सक्युज हुन्थ्यो जे होस्, अब घरि यो सेटिङ भिजा हो भन्छ, घरि यो अब त्यो भिजा किन उड्यो भनेर मैले क्वेसन गर्दाखेरि पनि अब हाम्रो भनेको सीको भिजा हुन्छ, अब ल्यान्डको अब यहाँबाट फ्लाइटबाट जानुको लागि चाहिँ एउटा 72 आवर्सको भिजा हामीले उयो गर्नुपर्ने हुन्छ, त्यही भएर एउटै मान्छेको दुईवटा भिजा हुँदैन र त्यही भएर यो भिजा चाहिँ हट्छ, अर्को भिजा चाहिँ हामीले उयो गर्नुपर्ने हुन्छ भन्यो। त्यत्तिकै झुलाको झुलाको।
तपाईँले चाहिँ कति बुझाउनु भएको छ पैसा?
मेरो जम्मै मेरो छोरा अमृत पार्सिङ तामाङ हो, म चाहिँ उसको बाउ हो होइन। पैसा बुझाएको जम्मा 12 लाख ब्याङ्कबाट, अनि करिब करिब 2.75 लाख अथवा 2.5 लाख चाहिँ इन्डिया जाँदाखेरि 1 लाख 80, त्यसपछि खर्च गर्दा जान 2 लाख 50 त्यहाँ खर्च भयो। अनि करिब करिब अहिले 2 वर्षदेखि चाहिँ म महिनाको 30,000 चाहिँ ब्याज बुझाउँछु ब्याङ्कलाई।
अहिले?
हजुर।
ओहो,
अनि मेरो अहिले हिसाब गर्दाखेरि करिब करिब 22 लाख जति त पुगिसक्यो।
पुगिसक्यो ऋण।
ब्याङ्कले। अहिले हजुर हजुर
त्यसलाई 12 लाख रुपियाँ दिएको, त्यो थपिँदै थपिँदै 22 लाख पुग्यो।
हजुर
18% ब्याज हो मेरो होइन। फेरि ब्याङ्कले थर्काएको थर्काइ हुन्छ, अनि 5%, 6%, 10% कति कसरी हुन्छ। साथीहरूले पैसा ऋण लिएर मैले तिर्दैछु त्यो।
उसलाई पैसा दिएको चाहिँ कति भयो समय?
झन्डै 2 वर्ष भइसक्यो नि, यो जेठमा 2 वर्ष ठ्याक्कै हुन्छ
2 वर्ष भइसक्यो है।
हजुर, हामीले अप्लाई गरेको
यत्रो 2 वर्षसम्म अनि किन तपाईँहरू फेरि चुप लाएर बस्नु भएको?
होइन। हामी त किनभने हुन्छ भनेपछि सिधा मान्छे हामी चाहिँ एकदम रेस्पेक्टफुल्ली हामी उसलाई किनभने पर्खेर बस्यो नि हुन्छ भने त के हामीले एउटा विश्वास त हो नि।
ट्रस्ट।
यदि हामीसँग विश्वास नभए पहिले हामी यस्तो राम्रोसँग दिन्थ्यो पैसा।
त्यो 12 लाख डल्लै ब्याजमै लिनुभएको थियो पैसा?
जम्मै जम्मै 15 लाख लिएको थिएँ मैले होइन।
हजुर हजुर,
अब त्यसको खर्च सर्च मेडिकल गर्नु लगायो, के रिपोर्ट गर्नु लगाउँदा जाँदा खर्च लाग्यो, तर 12 लाख चाहिँ क्यास पठाएको। अनि पछि फेरि करिब 2.5 लाख चाहिँ इन्डिया जाँदाखेरि अर्को ऋण लिएको थिएँ फेरि।
अनि त्यसको ब्याज तिर्नको लागि फेरि अर्कोतिरबाट लिनुभयो कि के गर्नुभयो?
अनि प्राइभेट व्यक्तिबाट लिनु पऱ्यो नि त हजुर।
अनि
अनि प्राइभेटबाट लिँदै ब्याङ्कलाई तिर्दा ब्याङ्कले न त थर्काएर अहिले लिलामी गर्छु भन्छ। मेरो 70-80 लाखको चाहिँ बल्ल बल्ल एउटा घर थियो, त्यो पनि लिलामी हुन आँट्यो।
ए घरै राखेर चाहिँ ट्राई गर्नुभएको तपाईँले, अहिले त्यही लिलाम हुने अवस्थामा छ।
हजुर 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 एकदम
ओहो, अहिले जोडेर 22 लाख जति पुगिसक्यो,
पुगिसक्यो नि। अब
तिर्न सकेको छैन।
कहाँ केले तिर्ने नि, अब पैसा आयो भने तिरौँला भनेर चाहिँ आश गरिरहेको। अब पैसाको त्यो प्रकाशलाई चाहिँ पहिले पहिले त कन्भर्सेसनमा आउँथ्यो होइन, पैसा पठाउँदा अब हुँदैछ तेरो तिम्रो छोरा राम्रो ठाउँमा पठाउँछु, पैसा आउँछ चिन्ता नगर भन्थ्यो। अनि त मसँग पछि करिब करिब 1 वर्षैदेखि चाहिँ गुमनाम छ। भतिजसँग चाहिँ कुराकानी हुँदो रहेछ वाट्सएपमा होइन, मसँग त 1 वर्षदेखि नगरेको। त्यहाँदेखि मैले पहिले पैसा दिँदा पनि के भनेको थिएँ भने पहिले तपाईँको सेफ्टी हेर्नुहोस्, भोलि तिर्दाखेरि गाह्रो हुन्छ, हामी चाहिँ ब्याङ्कदेखि चाहिँ लोन लिएर तिर्दैछौँ होइन, राम्रो हुनुपर्छ भनेको हुन्छ भन्यो। हामी त विश्वासमा पऱ्यो।
कसरी विश्वास गर्नुभयो त त्यो मान्छेलाई त्यस्तो हुँदै?
मेरो भतिज विजयले चाहिँ खासमा चिने, उसको साथी थ्रोबाट चिनेको रहेछ होइन। अनि त्यहाँदेखि मेरो पनि उही मार्फत कि हामी चाहिँ किन भतिजको हुन्छ भने कमसेकम मेरो पनि हुन्छ भन्ने एउटा एकदम ब्लाइन्ड हो नि त विश्वास गर्ने।
त्यसरी लाग्नुभयो होइन?
हजुर
होइन यो चाहिँ कस्तो भने मेरो एउटा साथी छ, एकदम क्लोज फ्रेन्ड नै हो होइन। उसको ड्याडी चाहिँ यही मेन पावर फिल्डमै हो। अनि अब साथीलाई मैले एकचोटि भेट्दाखेरि ल बाहिर जानु पऱ्यो यसो बुझ न डिमान्डहरू भन्दाखेरि अब उसको ड्याडको साथी हो यो हिमालयन एचआरको प्रकाश राई चाहिँ। अनि त्यसपछि यस्तो यस्तो भिजा यस्तो यस्तो डिमान्ड छ भनेर उसले मसँग कुरा गर्यो, ऊ आफै पनि अप्लाई गर्ने भयो। त्यसपछि अब ऊ आफैले अप्लाई गर्ने भएपछि त अनि मलाई पनि यसमा इन्ट्रेस्ट लाग्यो। त्यसपछि मैले अप्लाई चाहिँ त्यहाँबाट गरेको। र प्लस उसको साथीको ड्याडको चाहिँ लगभग 15 वर्ष जतिको मित्रता रहेछ उहाँले भन्नुभयो अनुसार चाहिँ। अनि त्यसपछि त्यही बिट्विन ट्रस्ट, अब साथी नजिकै मान्छे हो, त्यसले गर्दाखेरि अब त्यही एउटा ट्रस्टको आधारमा काम गरियो। होइन भने त उसलाई त त्यति चिनेको मान्छे पनि होइन, एउटा साथीले पनि हौसला दिएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति गर्ने मान्छे नै हो, म त गर्छु, अब के गर्छु विचार गर भन्दाखेरि चाहिँ अब साथीले नै गर्ने भएपछि अब म चाहिँ किन नगर्ने भन्ने तरिकाले चाहिँ गरेको। उहाँको अब उहाँ चाहिँ मेरो आफ्नै काका हुनुहुन्छ।
भएको भएर तपाईँबाट उहाँ पनि तानियो होइन?
हजुर हजुर
हजुर, उहाँ चाहिँ मेरो हजुर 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 हजुर
तपाईँले पनि 12 लाखै बुझाउनु भयो, उहाँले पनि 12 लाख, 12-12 लाख रुपियाँ बुझाउनु भयो होइन?
हजुर।
अनि यो बिचमा जस्तो तपाईँहरू उताबाट कलकत्ताबाट फिर्केर आउनुभयो नि, फिर्केर आइसकिसकेपछि चाहिँ के के गर्नुभयो त तपाईँहरूले?
हजुर, केही न केही जस्ट नेपालमा बस्यो।
त्यहाँदेखि हामीले त्यही फलोअप गर्ने मान्छे त्यहाँ कन्ट्याक्ट बिन हुँदै गयो त प्रकाश राईले
त्यो एउटा कलकत्ता पठाउनुको रिजन चाहिँ अब उहाँको त्यो खासमा पठाउने तरिकाले चाहिँ पठाउनु भएको होइन, जस्ट एउटा झुलाउने तरिकाले मात्र पठाउनु भएको।
तपाईँहरू कतिजना पुग्नु भएको थियो त्यहाँ?
10जना पुगेको थिएँ।
10जना पुग्नु भएको थियो।
हजुर
अनि त्यहाँ पुगिसकिसकेपछि जस्तो पैसा चाहिँ तपाईँले कसलाई हाल्नु भएको थियो? त्यो जो राई छ नि तपाईँले कुराकानी गरे उसैको नाममा हाल्नु भएको थियो कि अरूको नाममा हाल्नु भएको थियो?
हजुर, प्रकाश राई। हजुर, अनि प्रकाश राईले उहाँले के भन्नुभयो भने अब हाम्रो त लगभग 15 लाखको हो नि त खासमा त। अनि अब सुरुमा 1 लाख एडभान्स दियौँ वैशाखमा, त्यसपछि भिजा झाऱ्यो, भिजा हामीले चेक गऱ्यौँ, रिसर्च गऱ्यौँ। त्यसपछि अब उसले माग्यो 12 लाख रुपियाँ क्लियर हुनुसम्म हुनुपर्छ भन्नु। अनि त्यसपछि अब हामीले सुरुमा भिजा रिसर्च गरिसकेपछि चाहिँ त्यसपछि के गर्यौँ भने ल ठिक छ अब भिजा अब यस्तै हो भनेर हामीले चेक गर्दाखेरि पैसा डिपोजिट गर्ने बेला चाहिँ उसको अकाउन्ट नम्बर माग्दाखेरि अब हाम्रो अकाउन्टमा चाहिँ मेन पावर व्यवसायको अकाउन्टमा चाहिँ यो ठुलो रकम आयो भने हामीलाई समस्या पर्छ, यो मेरो बहिनी ज्वाइँ भन्ने निरज श्रेष्ठ हुनुहुन्छ भन्नुभयो। अनि उहाँको अकाउन्ट नम्बर दिनुभएको कारणले हामीले उहाँको निरज श्रेष्ठको अकाउन्टमा हाल्यौँ।
अकाउन्टमा पैसा हाल्नुभयो। अनि त्यो प्रमाण भइसकेपछि तपाईँहरू कानुनी उपचारमा जानुभयो?
हजुर हजुर, हामी गयौँ लगभग धेरै अगाडिबाट गएको। हामी यो लास्ट यो उसको लास्ट दसैँ पछाडि सकिने बित्तिकै हामी विभाग गयौँ।
मङ्सिर 19
विभागबाट हामीले जारी सारी सबै दियौँ, उहाँले जारीहरू सब एप्रुभ गर्नुभयो। अनि पक्राउ पुर्जी पनि जारी गरेर हामीले जिल्ला यता सुनसरी कार्यालयलाई दियौँ, त्यहाँनिर दिएको। तर त्यहाँबाट पनि हामीले केही उयो चाहिँ सुन्नै भएन।
सुनवाई भएन। पक्राउ पुर्जी पनि आइसकिसक्यो।
हजुर, भर्खरै यो पक्राउ पुर्जी आएको मङ्सिरतिर हो, लास्ट उयो
कति भयो पक्राउ पुर्जी आएको?
मङ्सिर 19मा चाहिँ पेसेको, त्यसपछि करिब करिब मङ्सिर 20-25मा आएको होला सायद।
मङ्सिरमा।
पक्राउ पुर्जी आइसकिसक्यो, अनि किन
हजुर
हजुर,
नपक्ड्या त उसलाई?
अब हामीले यो पक्राउ पुर्जी जारी भएपछि म आफै यहाँबाट इनौरा पनि गएँ। अनि त्यसपछि त्यहाँनिर मैले पक्राउ पुर्जी आफै स्वयं पनि दिएँ। त्यसपछि उहाँले अब त्यही हो, पुलिसले हुन्छ हामी पक्रेपछि खबर गर्छौँ भन्नुभयो।
तर त्यो पक्रिने दिन आएन होइन?
त्यति हजुर, आएन।
अनि मान्छे कहाँ छ त अहिले? तपाईँहरूसँग सम्पर्क नभएको चाहिँ कति भयो? त्यो पैसा चलाउने मान्छे जसको नाममा पैसा हालेको छ ऊ चाहिँ सम्पर्कविहीन भएको कति भयो?
उहाँ लगभग यो होलीको टाइमतिर जापान उड्नुभयो भन्ने हामीले जे होस् उहाँकै परिवारबाट जानकारी पायौँ।
ए उहाँ आफै चाहिँ विदेश गइसक्नु भयो? आफै चाहिँ जापान पुगिसक्नु भयो?
हजुर, मेन एजेन्ट त हामीलाई स्क्याम गर्नुहुने एजेन्ट त लगभग नेपालबाट जानुभएको 14 महिना जस्तो भइसक्यो।
ए
अनि अर्को उहाँको ज्वाइँ जुन प्रतिवादी हुनुहुन्छ उहाँ पनि लगभग जापान उड्नुभएको यो लगभग यही होलीको टाइमतिर उड्नुभएको। किनकि यहाँबाट मिन भवनमा पनि मैले पक्राउ पुर्जी जारी भएको थियो। अनि त्यहाँनिर हाम्रो एउटा इन्सपेक्टर दाजुले फोन ट्रेस गर्दाखेरि बिर्तामोडतिर देखाएको थियो नम्बर। अनि त्यसपछि म त्यहाँबाट भाइ तिमी उतै आफै जाऊ, म यताबाट हेल्प गर्छु फोन ट्रेस गर्ने भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि म जाँदाखेरि चाहिँ उहाँको फोन चाहिँ अफ गरेर यता जापान उडिसक्नु भएछ। अनि त्यसपछि पछि हामीले उहाँको घर जे होस् त्यहीँको उपप्रमुख र उसको त्यो रामधुनी नगरपालिकाको उपप्रमुखबाट यता हाम्रो अब यता बेलबारीको नगर प्रमुखदेखि लिएर सबैको एसिस्टबाट चाहिँ उहाँको घरसम्म जाने, घरसम्म पुग्यौँ हामी अरूको यताउता हेल्पले गर्दाखेरि। अनि उहाँहरूबाट पनि जानकारी भयो हिजो त्यही जापानतिर उडेछ भनेर।
जापानतिर उडेको छ भनेर इन्फर्मेसन।
हजुर,
अहिले उहाँ जापान हुनुहुन्छ। अर्को जोसँग तपाईँले राईसँग कुरा गर्नुभएको थियो उहाँ पनि बाहिरै हुनुहुन्छ।
बाहिर हुनुहुन्छ।
ओके, भनेपछि पक्राउ पुर्जी आइसकेपछि पनि त्यो मान्छे कसरी विदेश गयो त? तपाईँहरूले प्रहरीलाई भन्नु भएन?
हजुर, हाम्रो यो विषयमा चाहिँ के रहेछ भने अब हामीले चाहिँ सोच्यौँ पक्राउ पुर्जी जारी भयो, अब यो फ्लाइटबाट जाँदैन रहेछ भन्ने बुझ्यौँ हामीले। यो हामीले चाहिँ हाम्रो सोचाइअनुसार चाहिँ अब पक्राउ पुर्जी पुलिसकोमा पक्राउ पुर्जी भएपछि यो सायद फ्लाइटबाट चाहिँ उड्दैन, उड्यो भागे पनि त्यही इन्डियाबाट भाग्ला भन्ने हाम्रो चाहिँ एउटा सोच भयो। अनि पछि चाहिँ के भयो भने अब विभागको रुल्स अनुसार चाहिँ अब पक्राउ पुर्जी सुनसरीमा दिए पनि त्यो पुलिसमा चाहिँ काउन्ट हुँदैन अरे क्या। अब उसलाई मैले एयरपोर्टमा रोक्नुको लागि मैले एयरपोर्टमा फाल्टै निवेदन पक्राउ पुर्जी दिनुपर्ने अरे।
ठाउँ ठाउँमा इन्फर्मेसन दिनु पर्थ्यो, तपाईँले त्यो दिनु भएन, त्यो नदिएको कारणले गर्दा आफै गयो।
हजुर, जिल्लै पछि अब त्यो सपोज अर्को जिल्लामा छ भनेर खबर आयो भने त्यो जिल्लामै अर्को पुर्जी दिनुपर्ने अरे।
ओके, ल ठिक छ। अब अहिले चाहिँ यो मान्छे चाहिँ सम्पर्कमा छैन,
हजुर, छैन,
ऊ विदेश गएदेखि छैन कि यता नेपाल हुँदादेखि नै छैन?
नेपाल भएदेखि नै थिएन।
त्यो तपाईँ उता खोज्न जाँदाखेरि मोबाइल अफ गरेदेखि नै छैन?
हजुर।
अनि सोसल साइटहरू त चलाउनुहुन्छ होला नि त, उहाँले हेर्नु भएन कताको छ भनेर, मतलब विदेश गएको हो कि होइन कन्फर्म गर्नलाई?
अब मेरो जेठान साहब हुनुहुन्छ, उहाँले म ठिक्क यहाँबाट उहाँलाई नै त्यो निरज श्रेष्ठलाई नै पक्रिने भनेर गएको हो यहाँबाट खासमा चाहिँ। तर जेठान साहबले चाहिँ त्यो फेसबुकमा फलो गरिराख्नु भएको रहेछ। अनि त्यो फेसबुकमा फलो गर्दाखेरि चाहिँ जापान उड्यो भनेर चाहिँ उहाँले त्यहाँबाट पनि जानकारी पाउनुभएको थियो।
ए बाहिर गइसक्यो भन्ने भयो होइन?
हजुर, त्यसपछि हामी घर पुगेर घर खोजेर घर जाँदा पनि फ्यामिलीले त्यही भन्नुभयो जापान जानुभएको छ भनेर।
ओके, अब के भन्नुहुन्छ त्यसरी फस्नुभयो तपाईँहरू होइन? त्यतिको रकम तपाईँको पनि ब्याजमै ल्याए पैसा होला होइन?
हजुर, ब्याङ्किङ प्रोसेस नै हो मेरो पनि।
ब्याङ्किङ प्रोसेसै हो है तपाईँको पनि।
हजुर।
अब केही कमाउँछु भनेर चाहिँ तपाईँले एउटा सपना देखेर आफ्नो भएको घर जग्गा जे छ त्यो नै ब्याङ्कमा राखेर अब तपाईँले लोन लिएर गर्नुभयो। ब्याङ्कले यतिकै छोड्दैन होइन, छोड्ने कुरा छोड भन्ने कुरो पनि हुँदैन
हजुर
हजुर,
होइन, त्यो खाएपछि तिर्नुपर्छ।
हजुर।
तर अब यत्रो 2 वर्षसम्मको ब्याज तिराइले त तपाईँलाई गाह्रो बनाइराखेको छ होला होइन?
हामी त लिलामी निस्किनु आँट्यो नि त नाम, अब न त्यो ब्याज तिर्नेमा निस्किहाल्छ।
अनि त्यही त बिचरा
लिलामीपछि हामी त सुकुम्बासी हुन्छौँ, उपाय हुँदैन हाम्रो त।
होइन,
झन् दुःख गरेर कमाएको पनि झन् रोडमै जाने भयो।
हजुर, केही पाउला भने गोजीको उल्टो झऱ्यो अब।
भुइँको टिप्दाखेरि गोजीको झर्छ भन्छ नि, त्यो त
हाम्रो लगभग 2 वर्ष पनि लस भयो। अब पैसा त त्यतिकै इन्ट्रेस्ट एभ्री महिनै पछि इन्ट्रेस्ट तिरिरहेको छौँ, त्यसले गर्दा धेरै नै गाह्रो भइरहेछ।
गाह्रो छ है।
हजुर,
के भन्नु छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
के भन्नु, अब अलिकति विचार गरेर जानुपर्ने रहेछ। अब हामीले चाहिँ अलिकति गल्ती गऱ्यौँ, एउटा ट्रस्टमा काम गर्ने हुँदाखेरि चाहिँ त्यो ट्रस्ट ब्रेक भयो।
पक्कै पनि उहाँहरूले पनि यो भिडियो त हेर्नुहुन्छ होला, के भन्न चाहनुहुन्छ? तपाईँहरूको पीडा त बेग्लै छ।
मेरो पीडा चाहिँ म के भन्न चाहन्छु भने एकदमै हामी पीडामा छौँ होइन। यदि उहाँ इमान्दारी हुनुहुन्छ भने हाम्रो पैसा चाहिँ तुरन्त फिर्ता गरोस् होइन, जहाँसुकै होस्। किनभने प्रकाश त अहिले पनि दुबई विदेश बसेर भिजा कलेक्सनमा मान्छे पठाइरहेको छ होइन, उनीहरू चाहिँ मजाले कमाइरहेको छ, हामी चाहिँ मरिरहेछ। अनि सरकारकोमा के रहेछ भन्दाखेरिमा सरकारले चाहिँ हाम्रो पीडितको लागि चाहिँ कुनै किसिमको चाहिँ त्यस्तो के अरे उपकार गर्ने खालको चाहिँ केही देखेन। जस्तो भयो उनीहरूलाई नै फाइदा हुने खालको नियम रहेछ, छिद्रै छिद्र छ। हामी जस्तो सिधा मान्छेले त्यो कानुनी कुरा पनि त्यति हामीलाई आउँदैन होइन। जस्तो हामीलाई पहिले यस्तो यस्तो गर्नुपर्छ भने हामी त्यो अनुसार चाहिँ गर्थ्यौँ नि, उनीहरूले सजेसन दिँदैन, हामी त त्यो कानुनमा त केही उनै छैन। अनि अर्को कुरा के भन्न चाहन्छु भने अहिले पनि रोमानिया पठाउँदाखेरि 75,000मा पठाउँछ भनेर चाहिँ भन्दो रहेछ मेन पावरले होइन। अनि त्यसमा अस्ति मैले एक ठाउँ गएर सोधेको 75,000मै पठाउनुहुन्छ भनेर भन्दाखेरि एकजनासँग झगडा पऱ्यो। अनि मैले उसको डाइरेक्टर एमडीसँगै कुरा गर्दाखेरि तपाईँहरूले 75,000मा पठाउँछ भने मेरो 3जना केटाहरू छ होइन, म त हुँदैन होला, मेरो छोरा छ, म पठाउँछु, तर 75,000 हुनुपर्छ, भोलि चाहिँ बढाउनु हुँदैन भनेको होइन, यो सरकारले तोकेको हो, तपाईँको करिब करिब 8-9 लाख त पर्छ अहिले भनेर भन्छन्। यति पर्छ भने सरकारले यसमा कन्सिडर गर्नु पऱ्यो कि विचार गर्नु पऱ्यो कि मेन पावरले कति लगानी गर्छ होइन। अनि हामीलाई किनभने पैसा दिएको चाहिँ मेन पावरमा हामीले यो किन फस्यो भन्दाखेरिमा पैसा धेरै दिँदाखेरि चाहिँ इलिगल हुने, जस्तो गल्फको लागि 10,000 मात्र हुन्छ, लिँदाखेरि 5 लाखसम्म लिन्छन् गल्फमा पनि। यो नियम चाहिँ सरकारले के गर्नु पर्यो भन्दाखेरिमा मेन पावर पनि नमरोस्, जस्तो हामीले दिएको पैसाको चाहिँ मेन पावरले जसरी पनि यति पैसा लिएको मेन पावरको चाहिँ बिल सिस्टम चाहिँ त्यस्तो किसिमको दिने चाहिँ सरकारदेखि यो रेक्टिफाई होस् भन्ने चाहिँ म चाहन्छु।
त्यो भयो भनेदेखि तपाईँहरूलाई अझै कानुनी रूपमा लड्नलाई सजिलो हुन्छ भन्ने कुरा सबैजनालाई।
हजुर, मलाई मात्रै होइन, हामी एकदमै जति यो एकदम छिद्रलाई चाहिँ अलिकति सबैले राम्रो हुन्थ्यो, किनभने बाहिर जाने मान्छे भनेको त बाटो हुँदैन, हामी त लाटो मान्छेहरू हो, किनभने केही कमाउनु सकिन्छ कि भनेर होइन।
हो हो।
अब त्यस्तो छिद्र राखेपछि त हामी त फस्ने हो, किनभने अब ठिक छ अस्ट्रेलिया राम्रो ठाउँ भने पैसा यति डलर हुन्छ भने हामी त त्यही त हो नि। त्यसले गर्दा हामी मेन फस्नुको कारण त्यो हो।
कति हुन्छ भनेको थियो अस्ट्रेलियामा?
अस्ट्रेलियामा मिनिमम जस कति $25 पर आवर होइन कि 20 कति छ भन्थ्यो मिनिमम।
के कामको लागि भनेको थियो?
क्रुजमा अब यो पानी जहाजमा जानुपर्ने।
एज अ लेबर अब त्यहाँ क्लिनिङदेखि लिएर अब जे
लागत चाहिँ कति भनेको थियो?
15 लाख, हजुर,
15 लाख छ भनेर भनेको थियो, 12 चाहिँ दिनुभएको थियो,
हजुर
12 दिएको थियो।
अरू दिन बाँकी थियो।
हजुर,
तपाईँहरू जस्तै अरू 10जना हुनुहुन्थ्यो होइन, त्योभन्दा अरू पनि हुनुहुन्थ्यो प्लस?
हजुर,
हुनुहुन्छ।
10जना चाहिँ इन्डिया गएको भनेर चाहिँ थाहा छ होइन, अरू बाँकी चाहिँ के के छ थाहा हो।
हजुर, 10 जना त हामी बकाइदा इन्डियासँगै गएर ट्रेनिङ गरेको हो। त्योभन्दा अरू लगभग 4-5 जना पनि हामीले पछि नेपाल फर्केर पनि 4-5 जना अरू पीडितहरूसँग पनि भेटेको छौँ, भेट्नु चाहिँ। तर के हजुर,
ओके, भनेपछि अरू पनि हुनुहुन्छ टन्नै।
हजुर सर,
यिनीहरू एकदम स्टार्टिङबाटै सेफ साइडमा चाहिँ यो सुरुबाटै स्क्याम हान्ने इन्टेन्सनमा चाहिँ काम गरेको रहेछ। किनकि अकाउन्ट नम्बर माग्दाखेरि पनि दिँदैन होइन, दुनियाँ एक्सक्युज बनाएर अब अरूको अकाउन्ट नम्बर दिन्छ, अनि लास्टमा उनीहरू भाग्यो। अब न हामीसँग नै केही स्ट्रङ प्रुफ छ, अब प्रुफ भएको अनुसार पनि अब गभर्मेन्टले अब डाइरेक्ट मेन पावरलाई त केही नगर्ने नै रहेछ होइन। अब मेन पावरहरू हजुर हजुर मजाले
पर्सनमा लगाउनु भयो नि त तपाईँले पैसा। उहाँले भने जस्तै त्यो मेन पावरले नै तपाईँलाई बिल दिएको अथवा केही गरे भएदेखि त्यो डाइरेक्ट उसँग कनेक्ट हुन्थ्यो।
हजुर हजुर हजुर
तपाईँले बाहिरको मान्छेलाई दिनुभयो, त्यो भएको भएर पर्सनलमा गयो त्यो।
हजुर। फेरि अहिले हामीले के छ भने वैदेशिक रोजगार विभागमा गएर त्यो अकाउन्टमा 1-1 लाख पठाएको छ, त्यो मेरो मोबाइल म भनेर लेखेको छ, त्यसको डिटेल्स हेर्न पाउन भन्दाखेरि त्यो हामीले डिटेल पनि दिनु मिल्दैन अरे। भनेपछि कि त त्यो डिटेल्स हामीले मिल्दैन भने सरकारले त कमसेकम त्यो मान्छे पत्ता लगाएर हाम्रो कारबाही त गरिदियोस् नि त भनेको। किनभने सरकार त सरकार हो, हामी त पीडित हो, हामी त सुकुम्बासी हुन्छौँ। भनेपछि सरकारले नै हामीले चाहिँ खासमा ठग्ने नियत सरकारको त्यो को जस्तो देख्छ त मेरो त।
लाटो हिसाबले। हामी त खासमा नियम कानुन केही आउँदैन।
ओके। भनेपछि कानुनले पनि झन् तपाईँहरूलाई नै पीडा दियो।
एकदमै पीडितलाई पीडित, झन् पीडितमाथि पीडित बनाउने हो।
हुन्छ, हस्, हामी पनि यही चाहन्छौँ जति सक्दो चाँडो होइन, तपाईँहरू कहाँ हुनुहुन्छ संसारको जुनसुकै कुनामा भए पनि यो भिडियो त हेर्दै हुनुहुन्छ होला। यसरी ठगेर अर्कालाई रुवाएर अर्काको घर जग्गा लिलाम हुन आँटिसकेको छ, यसरी जिन्दगी चल्दैन। तपाईँहरू जति सक्दो चाँडो अब पहिला जे जे भए पनि उहाँहरूको क्यास क्लियर गर्नतिर लाग्नु होला, नत्र भनेदेखि ढिलो चाँडो हो, एक दिन फेरि तपाईँको पनि गन्तव्य चाहिँ त्यही नै हुन्छ। हुन्छ, हस्, thank you so much.
हवस्, धन्यवाद।
धन्यवाद।